वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 6 गते मंगलबारको राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सेयर हजुरहरूले धेरैभन्दा धेरै गर्न सक्नुहुनेछ, ज्ञान बाँडे पुण्य मिल्छ। लाइक र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनुहुनेछ, यो मैले विश्वास लिएको छु। हाम्रा प्रस्तुतिहरू मनपर्छ, जहिले राशिफल हजुरहरू हेर्नुहुन्छ र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुहोला। यति गर्नुभयो भने हामीले लिएर आएका प्रस्तुतिहरू सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब आउनुहोस् राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल फाल्गुन महिनाको 6 गते मंगलबार, तदनुसार ईसवीय सन् 2020 फेब्रुअरी महिनाको 18 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष दशमी तिथि बेलुकाको 5:49 सम्म, त्यस पछाडि एकादशी। ज्येष्ठ नक्षत्र बिहानको 8:52 सम्म, त्यस पछाडि मूल हर्षण योग दिउँसोको 12:12 सम्म, त्यस पछाडि वज्रयोग वणिजकरण बेलुकाको 5:49 सम्म, त्यस पछाडि बवकरण बेलुकाको 5:29 सम्म, अन्तिममा बालवकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा बिहानको 8:52 सम्म, त्यस पछाडि धनु राशिमा चन्द्रमा रहनेछ। मकर राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको दिशा उत्तर रहनेछ बिहानको 8:52 सम्म, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 8:52 भित्र रातो, त्यस पछाडि पहेँलो रहनेछ। वार्सुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बच्चाहरूको राशि बिहानको 8:52 भित्र वृश्चिक हुनेछ, त्यस पछाडि जन्मने बच्चाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:41 सम्म, त्यस पछाडि सूर्य अस्त बेलुकाको 5:56 रहनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैन, तैपनि भद्रा बेलुकाको 5:49 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 3:05 देखि बेलुकाको 4:29 सम्म, काल पश्चिम दिशामा। रोग उद्वेग बेला बिहानको 6:41 देखि बिहानको 9:31 सम्म, काल बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:05 सम्म रहनेछ। रोग बेला बेलुकाको 4:29 देखि बेलुकाको 5:53 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, कहिले नगएको ठाउँमा नयाँ यात्रा गर्नु छ भने दोष शान्तिका लागि थोरै चिनी अथवा सक्खर खान सक्नुहुनेछ, केही हदसम्म दोष शान्ति हुन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 9:31 देखि दिउँसोको 1:42 सम्म, शुभ बेला दिउँसोको 3:05 देखि बेलुकाको 4:29 सम्म रहनेछ। यो समयमा तपाईहरुले कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी गर्न सक्नुहुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न हजुरहरूले नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। प्रस्तुति अगाडि बढाउनुभन्दा पहिला आजको राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। वृश्चिक राशिमा चन्द्रमा आज सूर्योदय अवस्थामा रहनेछ। त्यसैले वृश्चिक राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बुध र सूर्य, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे, चोला, लिलु, लेलो, अ यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मेष राशि पर्छ।
आजको दिन विचार गर्दा आज बिहान 9 बजीभन्दा अगाडि चन्द्रमा तपाईको आफ्नो राशिबाट अष्टम भावमा रहने, त्यस पछाडि नवम भावमा प्रवेश गर्ने देखिन्छ। आज अलिकति दिनको सुरुवातमा थोरै समस्याहरू आफ्नो कार्यक्षेत्रमा देखा पर्न सक्दछ। आफू काममा अगाडि बढ्दै गर्दाखेरि छिटो समयमा चाहिँ आफूले कामहरू थाल्न सकिँदैन कि भन्ने स्थितिहरू पनि हुन् भने काम गर्दै जाँदाखेरि विभिन्न बाधा अडचन आदिको सामना गर्दै गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आफू व्यवसायमा खट्दै गर्दाखेरि पनि साझेदारबाट पूर्ण आफूलाई साथ र सहयोग सपोर्ट अलिकति कमी नै हुन सक्दछ। घर परिवारका सदस्यहरूबाट पनि पूर्ण आफूलाई साथ र सहयोगमा कमी हुन्छ कि भन्ने खालको दिन हो। आज बिहान 9 बजीभन्दा अगाडिको समयमा अलिकति छिटो हतारमा काम गर्ने तपाईँले बानीलाई त्यागेको राम्रो हुन्छ। अनि कसैलाई ठुलो धनराशि नदिएको राम्रो अथवा नयाँ लगानी तपाईँले नगरेको राम्रो हुन्छ। आफू कहिले नगएको ठाउँमा नयाँ यात्रामा ननिस्केको चाहिँ राम्रो हुन्छ। 9 बजीभन्दा अगाडिको समयमा अलिकति विद्यार्थीवर्गले पनि थोरै तनावहरू झेल्नुपर्ने स्थिति आउन सक्दछ। अनि घर गृहस्थमा रमाउन चाहनेहरूले पनि पूर्ण लाभको स्थिति चाहिँ महसुस गर्दैनन्, तर अलिकति 9 बजीदेखि उता समय सुधार भएको महसुस गर्नुहुनेछ। भाग्यभावमा चन्द्रमा प्रवेश गर्ने स्थिति हो र शुभ ग्रहको केही प्रभाव पनि देखिन्छ। त्यसै कारणले गर्दाखेरि माया प्रेममा भएका खटपटहरूलाई तपाईले सुधार गर्न सक्नुहुनेछ। बोलीचालीमा निखारता आउनेछ र अरूलाई प्रभावित बनाउँदै कामहरू बनाउन सक्ने समय त्यहाँबाट उता रहन्छ। जागरुकता पनि चल्नेछ र आफू कुनै पनि सरकारी क्षेत्रमा खटिराख्नु भएको छ काम कृत्यमा भने त्यहाँबाट पनि आफूले केही लाभ लिन सकिन्छ। बन्द व्यापारमा पनि केही तपाईले नयाँ नयाँ क्षेत्रहरूमा हात लगाउँदै अगाडि बढ्न सक्ने र ग्राहकहरूलाई पनि सन्तुष्ट बनाउन सक्ने समय हो। तपाईँ कुनै पनि कला क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ अनि खेलकुद क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 9 बजीदेखि उताको समय सामान्य लाभदायी तपाईँको मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा पूर्ण असन्तुष्टि पैदा हुँदैन। विदेश जाने कुनै पनि काम धन्दाहरू अड्किरहेका थिए तपाईँको भने केही त्यसलाई अगाडि बढाएको राम्रो हुन्छ, सफल हुन सकिन्छ। तपाईका लागि आज शुभ अङ्क 8 अङ्क रहनेछ, शुभ रङ निलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि धनुराशि, इष्ट देवता भगवान शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम मृत्युञ्जयाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 40% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा बिहान 9 बजीभन्दा अगाडि सातौं भावमा रहने, त्यस पछाडि आठौं भावमा प्रवेश गर्ने देखिन्छ। बिहान 9 बजीभन्दा अगाडिको समयमा तपाईँ कार्यमा जागरुक भएर खट्न सक्नुहुनेछ। आफूले जुन क्षेत्रमा हात लाउनुहुन्छ त्यो क्षेत्रमा सफलता प्राप्ति हुन्छ। आँट र हिम्मत पनि एक प्रकारको बढेर आउनेछ। शरीरमा भएका ती थकानहरू केही कमी भएको महसुस गर्नुहुनेछ र काम गर्दै जाँदा साथीभाइ, इष्टमित्र, आफन्त आदिले पनि आफूलाई साथ र सहयोग गर्नेछन्। विपरीत लिङ्गीय पात्रबाट पनि आफूलाई केही सहयोग प्राप्त हुन सक्दछ। मनको सहयोग हुन सक्छ, धनको सहयोग हुन सक्छ, कर्मको सहयोग अवश्य पनि हुन्छ। अनि व्यावसायिक यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने लाभदायी यात्रा हुनेछ। सुख सन्तोष पूर्ण तपाईको समय 9 बजीसम्मको रहनेछ, आरामदायी समय रहनेछ भन्ने खालको दिन हो भने आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने बिहानै शैक्षिक क्षेत्रमा तपाई खट्दै हुनुहुन्छ भने केही लाभ लिने समय चाहिँ रहेको छ। प्रेममा भएका केही खटपटहरूलाई पनि सुधार गर्ने प्रयास गर्नुहोला। अनि कुनै पनि नयाँ काम गर्नु छ तपाईले अथवा नयाँ ठाउँको यात्रा गर्नु छ, कसैलाई ठुलो धनराशि ऋण दिनु छ भने 9 बजीभन्दा अगाडि नै दिएको राम्रो हुन्छ। शुभ कामहरू 9 बजीभन्दा अगाडि नै गरेको चाहिँ तपाईका लागि राम्रो हुन्छ। अब त्यहाँबाट उता चाहिँ चन्द्रमा फेरि आठौँ भावमा प्रवेश गर्ने देखिन्छ। अष्टम भावको चन्द्रमा त्यसै पनि आफूलाई राम्रो हुँदैन। यसले अलिकति नियम र अनुशासन भन्दा बाहिर रहने व्यक्तिहरूका लागि चाहिँ घातक नै बन्न सक्दछ, तर अलिकति धार्मिक क्षेत्रमा अभिरुचि राख्नेहरूका लागि पूर्ण असर चाहिँ गर्दैन। अलिकति आफूले बाटो काट्दा अथवा सवारी साधन हाँक्दाखेरिको समयमा सचेत रहनै पर्दछ। आठौँ भावमा चन्द्रमा रहँदाखेरि अनि खानपानमा पनि सतर्कता नअपनाए स्वास्थ्यमा केही खराबी ल्याउन सक्ने अनि उपचार खर्चमा वृद्धि गराउन सक्ने, मन चञ्चल हुने, एक ठाउँमा बस्न मन नलाग्ने यो स्थितिहरू बन्न सक्दछ। 9 बजीबाट उताको समयमा अलिकति घर परिवारका सदस्यहरूसँग पनि टकराव पर्न सक्ने अथवा वाद विवादका स्थितिहरू रहन सक्ने, आफ्नै इष्टमित्र साथीभाइहरू पनि आफूबाट टाढा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले बोलीमा संयम भएर अगाडि बढ्नु राम्रो हुन्छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि बिहानको 9 बजीभन्दा अगाडिको समय तपाईँका लागि राम्रो रहन्छ। त्यहाँबाट उता अलिकति केही खटपटका स्थितिहरू, ज्यादा मेहनत गर्नुपर्ने स्थितिहरू रहन्छ। तपाईँका लागि आज शुभ अङ्क 7 अङ्क रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता आज कुल देवता रहनुहुनेछ र कुनै पनि काममा अगाडि बढ्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुलदेव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज बिहानैको समयमा चन्द्रमा छैटौँ भावमा रहने, त्यस पछाडि सातौँ भावमा प्रवेश गर्ने देखिन्छ। कुनै पनि कार्यक्षेत्रमा आफू अगाडि बढ्दाखेरि रिस र रागलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। बोलीलाई नियन्त्रण गरेर बिहानको 9 बजीभन्दा अगाडि कुनै पनि कार्यक्षेत्रमा अगाडि नबढे केही विवादमा पर्न सक्ने सम्भावना हो। मनलाई नियन्त्रण गर्न अति जरुरी देखिन्छ भने आज कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि शत्रु पक्षले केही बाधा व्यवधान गर्न खोजे तापनि आफू पूर्ण डराउनु पर्दैन। हिम्मत भने जाग्नेछ, पराक्रम बढ्नेछ, यो खालको स्थिति रहनेछ। मानसिक तनावहरूलाई केही कमी गर्दै अगाडि बढ्न सक्नुहुनेछ अनि पुराना कुनै पनि कामहरूलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। आमा तथा मामाका आशीर्वादले कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि तपाईलाई राम्रो हुन्छ। आज धार्मिक कृत्यहरूमा अभिरुचि बढ्न सक्ने समय रहेको छ। अनि बिहानको 9 बजीबाट उताको समय अझै सुधार भएर आउने देखिन्छ। तपाईका लागि कुनै पनि नयाँ काम थालनीका लागि उत्तम समय हुनेछ भने कुनै पनि लामा दूरीका यात्राहरूका लागि अथवा छोटा दूरीका यात्राका लागि पनि 9 बजीबाट उताको समय तपाईको राम्रो मान्न सकिन्छ। साङ्गठनिक कुनै पनि टिम आदिलाई निर्माण गर्दै तपाई सामाजिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अवश्य पनि लाभदायी समय रहेको छ। धेरै हेलचेक्राइँ कार्यक्षेत्रमा गर्नु हुँदैन, भाग्यले केही साथ दिएको छ। अनि कुनै पनि भोग विलास आदिका क्षेत्रहरूमा तपाईँ रमाउन चाहँदै हुनुहुन्छ अथवा विलासी वस्तु आफूले खरिद गर्न चाहँदै हुनुहुन्छ भने थोरै मोलतोल गर्न नबिर्सनुहोला। आज पूर्ण असन्तुष्टि भने पैदा हुँदैन। विपरीत लिङ्गीबाट पनि साथ र सहयोग मिल्नेछ। परिवारमा हेलमेलको वातावरणहरू रहन सक्दछ भने मिष्ठान्न भोजन आदि ग्रहण गर्न सक्ने समय पनि हो। टाढिएका मित्रहरू नजिकिन सक्ने सम्भावना रहेको छ। अनि प्रेममा पनि एक अर्कालाई विश्वास गर्न सक्नुहुनेछ। पति पत्नी बीचमा पनि रायहरू मिल्नेछन्। घर परिवारको आर्थिक स्थितिका बारेमा केही चर्चा आदि हुन सक्ने सम्भावना रहेको छ भने सन्तानका क्षेत्रमा केही धन खर्च गर्नु परे तापनि पूर्ण असन्तुष्टि आफूलाई हुँदैन। आज विशेष त कला, सङ्गीत, साहित्य, खेलकुद यी सबै क्षेत्रमा रहनेहरूका लागि पनि घाटादायी समय चाहिँ छैन, पूर्ण फाइदाकै समय देखिन्छ। वैदेशिक क्षेत्रमा पनि असन्तुष्टि पैदा नहोला। तपाईका लागि आज शुभ अङ्क 6 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता आज नारायण भगवान रहनुहुनेछ भने कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम नमो नारायणाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डा डी do day do यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कर्कट राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट पाँचौं भावमा प्रातःकालको समयमा रहनेछ, त्यस पछाडि छैटौं भावमा प्रवेश गर्ने देखिन्छ।
आज बिहानको 9 बजीभन्दा अगाडि तपाईँ कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा थोरै सजग रहनुपर्ने समय हो। अरूले पूर्ण आफूलाई साथ र सहयोग गर्दैनन् कि भन्ने खालको स्थिति रहन्छ। विद्या बुद्धिका मामलामा आफू अगाडि बढ्न सकिँदैन कि भन्ने स्थिति हो। आज त्यसै पनि मनोरञ्जनका क्षेत्रहरूमा ध्यानाकर्षण बढ्न सक्ने समय ज्यादा रहेको छ। बन्द व्यापारका क्षेत्रमा बिहानै आफू खट्न अलिकति गाह्रो पर्न सक्दछ। स्वास्थ्यमा पनि अलिकति केही खराबीपनको महसुस हुन सक्दछ भने अलिकति आलस्य पनि बढ्छ कि भन्ने खालको समय चाहिँ हो। सन्तानका क्षेत्रहरूमा आफू धेरै घोरिनुपर्ने समय अथवा चिन्तित हुनुपर्ने समय पनि रहेको छ। आज केही उपचार खर्चमा वृद्धि भइरहेको थियो भने 9 बजीबाट उताको समय केही सुधार तपाईँका लागि मान्न सकिन्छ। अनि कतै लामा दूरीका यात्रामा अथवा छोटा दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने 9 बजीबाट उताको समय राम्रो छ। 9 बजीबाट अगाडि तपाईँले कुनै पनि नयाँ कामको थालनी गर्नु पनि राम्रो हुँदैन भने कसैलाई ठुलो धनराशि दिनु पनि राम्रो हुँदैन। कहिले नगएको नयाँ ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने पनि सजग रहनुपर्ने समय, मालताल अलिकति सुरक्षित राख्नुपर्ने समय रहेको छ। कि हराउन सक्ने समय अथवा गुमाउनु पर्ने समय पनि रहन सक्दछ। 9 बजीबाट उता पूर्ण समय सुधार भएको महसुस तपाईँले गर्नुहुनेछ। हिम्मत बढ्नेछ, पराक्रम बढ्नेछ अनि कार्यक्षेत्रमा पनि साथीभाइ इष्टमित्र आदिले सहयोग गर्नेछन्, शत्रुहरू परास्त हुनेछन् भने विद्या बुद्धिका क्षेत्रमा पनि सक्रिय आफू बन्न सकिन्छ। त्यहाँबाट उता आफूले कुनै पनि बनाएका योजनाहरूलाई लागू गर्न तपाईँले सक्नुहुनेछ भने कुनै पनि नयाँ क्षेत्रमा हात लाउँदै हुनुहुन्छ भने पनि त्यस पछाडि अवश्य पनि सफलता तपाईँलाई प्राप्ति हुन्छ। वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि मिल्नेछ, प्रेममा पनि सन्तुष्टि मिल्नेछ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा खट्नेहरूले पनि 9 बजीबाट उताको समयमा केही सन्तुष्टि प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। भौतिक सम्पत्ति आदिलाई प्रयोग गर्न तपाईँले सक्नुहुनेछ। अनि माता सरहका व्यक्तिहरूबाट केही आफूलाई आशीर्वाद मिल्न सक्ने समय अथवा मामा आदिसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने लाभ लिने समय 9 बजीबाट उताको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवती पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भगवत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँले 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
मामी मुमे मोटाटी टुटे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज प्रातःकालको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट चौथो भावमा रहने, त्यस पछाडि पञ्चम भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानैको समय चाहिँ अलिकति पूर्ण लाभदायी र आशावादी नहुन सक्दछ। आफू कसैको भरमा परियो भने ती कामहरू समापन हुँदैन र अलिकति आशा देखाउनेहरूको पूर्ण विश्वास नगरेको पनि राम्रो हुन्छ। कुनै पनि कामहरू नबन्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। काहीँ जान्छु भनेको ठाउँमा आफू जान नपाइएला अथवा आफूलाई कोही भेट्न आउँछु भनेका व्यक्तिहरू नआउलान्, यी स्थितिहरू पनि ज्यादा रहन सक्दछ। अनि माता सरहका व्यक्तिहरूसँग केही मनमुटावका स्थितिहरू रहन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग बोल्दाखेरि बोलीमा लगाम राख्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गले अध्ययन तथा अध्यापनका क्षेत्रमा ज्यादा खट्नुपर्ने समय रहेको छ। अलि बढी मेहनत गर्नुपर्छ कि भन्ने खालको समय चाहिँ हो। अनि अग्रज व्यक्तिहरूको सल्लाह सुझाव आदिलाई मानेको चाहिँ राम्रो हुन्छ, तर अलिकति रिस र आवेग पनि बढ्छ कि क्रोध पनि बढ्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। 9 बजीबाट उताको समय केही मात्रामा सुधार हुनेछ। पञ्चम भावमा चन्द्रमा प्रवेश गर्ने, कृष्ण पक्षको चन्द्रमा भए पनि अलिकति केही शुभ ग्रह आदिको प्रभावले गर्दाखेरि तपाईँले केही लाभ चाहिँ लिन सक्नुहुन्छ। अप्रत्याशित लाभ हुन सक्दछ। आफू कार्यक्षेत्रमा मेहनती बनेर खट्नुपर्ने समय हो र मेहनतको केही प्रतिफल प्राप्त गर्न सकिन्छ। अनि व्यापारी वर्गले पनि व्यापारका क्षेत्रमा अगाडि बढ्न सकिन्छ भन्ने खालको समय हो। तर नयाँ लगानी, नयाँ कहिले नगएको ठाउँको यात्रा गर्नु चाहिँ कुनै पनि समय बिहानको अथवा बेलुकाको दिवाकालीन कुनै पनि समय तपाईँको लागि उचित चाहिँ मान्न सकिँदैन। केही समय सुधार चाहिँ हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आफ्नो साख राख्न सकिन्छ। असन्तुष्टिहरू चाहिँ सन्तुष्टिमा परिणत हुन्छ भन्ने खालको समय हो। वैदेशिक क्षेत्रमा आफूलाई केही सन्तुष्टि प्राप्ति हुन्छ। अनि बिग्रन लागेका कामहरू पनि सुधार हुन्छ, केही कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अनि साथीभाइ इष्टमित्रहरू पनि नजिकिनेछन् र सन्तानका पक्षबाट पनि आफूलाई केही कार्यक्षेत्रमा सहयोग हुन सक्ने अथवा सन्तानका मामलामा चाहिँ आफू खुसी हुन सक्ने सम्भावना पनि देखिन्छ। प्राय प्राय बिहानको 9 बजीबाट उताको समय केही सुधार भएको महसुस तपाईँले गर्नुहुनेछ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि। शुभ अङ्क तपाईँका लागि 4 अङ्क, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता आज माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 50% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज प्रातःकालको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट तृतीय भावमा रहने, त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। बिहानैको समय अलिकति प्रफुल्लित तपाई बन्न सक्नुहुनेछ। हर्ष उल्लासको वातावरणहरू घरमा रहन सक्ने सम्भावना रहन्छ। आफ्नो मन त्यसै त्यसै फुरुङ्ग भएको महसुस र शरीर स्फूर्त भएको महसुस तपाईले गर्न सक्नुहुन्छ भने दिमाग पनि स्वच्छ हुन सक्दछ। नयाँ नयाँ सोच विचारहरू तपाईको आउँछ भने कार्यक्षेत्रमा बेलैमा खट्नुपर्छ भन्ने खालका यी स्थितिहरू, यी सोच विचारहरूले पनि तपाईलाई कार्यक्षेत्रमा अगाडि बढाउन मद्दत गर्नेछ। अनि साथीभाइ इष्टमित्र आदिले पनि कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा साथ र सहयोग तपाईले मागे अनुरूप अवश्य पनि गर्नेछन्। विद्या बुद्धिका क्षेत्रमा अगाडि बढ्नेहरूका लागि राम्रो समय रहेको छ। शैक्षिक क्षेत्रमा प्रगति गर्न सक्ने समय हो। बन्द व्यापारमा लगानी गर्नेहरूका लागि बिहानको 9 बजीभन्दा अगाडिको समय निकै नै राम्रो रहेको छ। कसैलाई ऋणपान दिनु छ अथवा कुनै पनि सट्टापट्टाका कामहरू गर्नु छ तपाईले, अनि लामो दूरीका यात्राहरू गर्नु छ अथवा छोटा दूरीका यात्राहरू गर्नु छ भने 9 बजीबाट अगाडिको समय तपाईका लागि राम्रो हुन्छ। कुनै पनि आफ्नो जीवन उपयोगी चिजवस्तुहरू किन्नु छ भने पनि 9 बजीबाट अगाडिको समय राम्रो छ। पराक्रममा पनि वृद्धि हुनेछ। अनि दाजुभाइ इष्टमित्र आदिसँग पनि हेलमेलका वातावरणहरू रहन सक्ने सम्भावना ज्यादा रहन्छ। तर 9 बजीबाट उताको समय चाहिँ अलिकति थोरै आफू सतर्क रहनै पर्छ। चतुर्थ भावमा चन्द्रमा प्रवेश गर्नेछ। थोरै रिस, राग, क्रोध आदिलाई नियन्त्रण गरेर अगाडि बढ्न नसक्दा आफू पछाडि पर्नुपर्ने हुन सक्दछ। अगाडि मेलमिलापमा भइरहेका साथीभाइ इष्टमित्रहरू पनि थोरै चिडिन सक्ने सम्भावना ज्यादा रहन्छ। आफ्नो बोलीमा अलिकति सुधार नभए चाहिँ अलिकति घर परिवारमा पनि केही खटपटका स्थितिहरू रहन सक्ने सम्भावना ज्यादा रहन्छ। पति पत्नी बीचमा पनि पूर्ण मेलमिलापका स्थितिहरूमा कमी आउँदै जान्छ कि दिन ढल्किँदै जाँदा यी स्थितिहरू आउन सक्दछ। स्वास्थ्यमा पनि अलिकति हेलच्याक्रै हुन सक्दछ, खानपानमा हेलच्याक्रै हुन सक्दछ अनि पराक्रम पनि कमी भएको महसुस हुन्छ। वैदेशिक क्षेत्रमा भने केही सन्तुष्टि नै तपाईँलाई प्राप्ति हुन्छ, पूर्ण असन्तुष्टि प्राप्त हुँदैन, तर अलिकति कामको चाप चाहिँ बढ्न सक्दछ। घर परिवारका कुनै पनि यादहरूले ज्यादा सताउने चाहिँ हुन सक्दछ। अनि तपाईँ कुनै पनि कला क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने बिहानको 9 बजीबाट अगाडिको समय राम्रो रहेको छ। त्यहाँभन्दा उता धेरै मेहनत गर्नुपर्ने, ज्यादा मेहनत गर्नुपर्ने स्थिति हुन्छ। प्रेमका स्थितिमा पनि अलिकति केही सुधार ल्याउनु पर्ने समय 9 बजीबाट उता रहन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता आदित्य भगवान। कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 50% रहनेछ।
लिब्रा तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको तुला राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा प्रातःकालको समय तपाईको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा, त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानैको समय तपाईको लागि पूर्ण सकारात्मक मान्न सकिँदैन। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले बोली वचनमा थोरै मिठासपना नआउन सक्दछ। अरूसँग बोल्दाखेरि विवादका स्थितिहरू रहन सक्ने सम्भावना ज्यादा भएका कारणले गर्दा आफू अलिकति सानो बनेकै राम्रो हुन्छ। अरूको कुरा सुन्ने बानी आफूले गर्नुपर्दछ। धन तथा भौतिक साधन आदिको प्रयोग गर्दै गर्दाखेरि आफूलाई पूर्ण फाइदा हुँदैन कि भन्ने खालको समय पनि हो। खर्चको मात्रा वाता बढ्न सक्दछ अनि आफू काममा अगाडि बढ्दै गर्दाखेरि शत्रु पक्षले खुट्टा तान्ने प्रयास गर्नेछन्। आफ्नो लगानी सही क्षेत्रमा नजान सक्दछ। नयाँ लगानी तपाईले नगरेको राम्रो हुन्छ। बिहान 9 बजीबाट अगाडि निकै नै सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। खिन्नता बोध उत्पन्न हुन सक्दछ, तर 9 बजीबाट उताको समय तपाईका लागि सुधार अवश्य पनि हुनेछ। आफू काममा अगाडि बढ्दै गर्दाखेरि साथीभाइ, इष्टमित्र आदिले सहयोग गर्नेछन्, हिम्मत बढ्नेछ र आफूले अरूलाई केही आशा दिन सक्ने समय अथवा निर्णय दिन सक्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा सक्रियता बढ्नेछ। नयाँ लगानी उचित हुन्छ भने कसैलाई दिएका धन ऋण आदिलाई पनि उठाउन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजहरू सफल र सरल तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने खालको समय हो। विद्यार्थीवर्गले पनि विद्याका क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। शैक्षिक मामलामा आफ्नो वर्चस्व रहन्छ, यसको मतलब, र शत्रुहरू पनि परास्त हुँदै जानेछन्। समय सुधार हुँदै आउनेछ। पारिवारिक माहौल पनि सकारात्मक हुनेछ। पति पत्नी बीचका असमझदारीहरूलाई पनि हटाउन सक्ने र आफू समझदार बनेर अगाडि बढ्न सक्ने समय रहेको छ। दाजुभाइ, इष्टमित्र आदिसँग पनि राम्रो हिमकिम तपाईको रहन सक्दछ। समग्रमा तपाईको 9 बजीबाट उताको समय राम्रो रहेको छ, कुनै पनि काम गर्नका लागि अथवा नयाँ ठाउँको यात्रा गर्नका लागि पनि। कला, सङ्गीत र कुनै पनि खेलकुद आदिका क्षेत्रमा बिहानको समयमा भन्दा 9 बजीबाट उताको समय र दिन ढल्किँदै जाँदाको स्थितिमा तपाईलाई लाभ हुँदै जानेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हलुका पहेँलो रहनेछ भने शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता आज मनसा देवी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईको 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा प्रातःकालको समयमा तपाईको आफ्नै राशिमा चन्द्रमा रहने, त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। आफ्नो कार्यक्षेत्रमा वर्चस्व जम्नेछ। आफू काममा अगाडि बढ्दै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही मित्रताका हातहरू अगाडि बढ्न सक्ने अथवा उहाँहरूसँग हिमकिम बढ्न सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरूलाई पछाडि छाड्दै अगाडि बढ्न सक्नुहुनेछ। बिहानको 9 बजीबाट अगाडिको समय तपाईँका लागि नयाँ लगानी गर्ने समय हो भने कुनै पनि नयाँ ठाउँमा यात्रा गर्नेहरूका लागि पनि सफल र सरल यात्रा हुन सक्दछ, सुखतम यात्रा हुन सक्दछ भन्ने खालको समय रहेको छ। आफू काममा अगाडि बढ्दै गर्दाखेरि इष्टमित्र, दाजुभाइ अथवा आफ्ना सन्तान आदिले पनि अथवा घर परिवारका सदस्यले पनि आफूलाई साथ, सहयोग र हौसला प्रदान गर्छन् भन्ने खालको समय हो। अनि कुनै पनि कृषि क्षेत्रहरूमा आफू खट्दै हुनुहुन्छ भने लाभदायी समय रहेको छ। हरेक क्षेत्रमा बिहानको 9 बजीबाट अगाडिको समय तपाईँका लागि सकारात्मक देखिन्छ, तर त्यहाँबाट उताको समयमा आफू थोरै सजग रहनै पर्दछ। आफूले बोल्दाखेरि बाणीमा संयमता नअपनाए घर परिवारका सदस्यहरूसँग विवाद अलिकति ज्यादा बढ्न सक्ने सम्भावना, आफूमा रिस बढ्न सक्ने सम्भावना, आफ्नो जिद्दीपना बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। अनि धर्म कर्महरूप्रति आफूले आस्था जगाएको राम्रो हुन्छ। आध्यात्मिक क्षेत्रहरूमा अभिरुचि बढाएको राम्रो हुन्छ। सामाजिक मर्यादामा अलिकति केही वृद्धि भए तापनि आफूले समाजमा पूर्ण स्थापित गर्नका लागि चालिएका कुनै पनि योजनाहरू चाहिँ ती सफल नहुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। राजनीतिक क्षेत्रमा आफू अगाडि बढ्दै गर्दाखेरि शत्रुहरू ज्यादा हुन सक्छन्, अलिकति विचार गर्नुहोला। 9 बजीबाट उताको समय तपाईको पूर्ण सकारात्मक चाहिँ मान्न सकिँदैन। अनि विद्यार्थीवर्गले पनि ज्यादा खट्नुपर्ने समय, प्रेममा पनि केही खटपटहरू आउन सक्ने सम्भावना, अनि वैदेशिक क्षेत्रमा पनि केही असन्तुष्टि पैदा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूले मान सम्मान प्राप्त गर्न सक्ने समय चाहिँ बिहानको 9 बजीबाट अगाडि नै रहन्छ र आफू काममा अगाडि बढ्दै गर्दाखेरि अवश्य पनि पति पत्नी बीचको सल्लाह गरेर अगाडि बढेको राम्रो हुन्छ। अनि आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढेको राम्रो हुन्छ कुनै पनि कार्य क्षेत्रमा।
तपाईंका लागि आज शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईंका लागि 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको धनु राशि पर्छ। प्रातःकालको समयमा तपाईको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहने, त्यस पछाडि आफ्नै राशिमा चन्द्रमा आउने देखिन्छ। यस्तो अवस्थामा हामीलाई कस्तो फल मिल्छ त? आज प्रातःकालको समय तपाईका लागि पूर्ण लाभदायी चाहिँ हुँदैन। अलिकति कार्यक्षेत्रमा आफू जागरुक बन्न सकिँदैन कि अल्छीपना ज्यादा हुन्छ कि भन्ने खालको समय पनि हो भने आफू काममा अगाडि बढ्दै गर्दाखेरि आलोचकहरूले छिटो आफ्नो आलोचना गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफू कहिले नगएको नयाँ ठाउँमा यात्रा नगरेको राम्रो हुन्छ। 9 बजीबाट अगाडिको समयमा तपाईँले कसैलाई पनि ठुलो धनराशि दिनुभयो भने अवश्य पनि त्यसबाट आफूलाई पूर्ण फाइदा हुँदैन नि भन्ने खालको समय हो। सट्टापट्टा, जुवातास आदिमा तपाईँले धनलाई खेर नफालेको राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले सन्तुष्ट प्राप्त गर्न सक्ने समय हो। कुनै पनि सरसामान आदि खरिद बिक्री तपाईँले स्वदेशमा भन्दा विदेशमा गर्दै हुनुहुन्छ भने राम्रो समय रहेको छ। तर 9 बजीबाट उताको समय फेरि सुधार भएर आउनेछ, किनकि तपाईँको आफ्नै राशिमा चन्द्रमा आउने अनि अन्न, कृषि, चौपाया, दौपाया आदिका क्षेत्रहरूमा रहनेहरूका लागि लाभदायी समय, मानसिक स्थिति चाहिँ सक्रिय बन्ने खालको समय, यानि कि कुनै पनि क्षेत्रमा नयाँ नयाँ सोच विचारहरू आउन सक्ने समय अनि आफूले गरेका लगानीहरूमा पनि आफूलाई फाइदा हुन सक्ने समय, बन्द व्यापारका क्षेत्रमा पनि सक्रियता बढ्न सक्ने समय रहन्छ। सन्तानका क्षेत्रहरूबाट पनि आफूलाई लाभ मिल्छ, हौसला प्राप्ति हुन्छ। साथीभाइ, इष्टमित्र आदिद्वारा पनि छरछिमेकी आदिसँग पनि हिमकिम राम्रो रहन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ आफूले सेवा शुश्रूषा गर्नुपर्ने स्थितिहरू पनि रहन्छ र आफ्नो कमाई अरूलाई पूर्ण बाँड्नु पर्दैन, आफ्ना लाभका हिस्साहरू आफूले राख्न सकिन्छ, धन सञ्चय हुन सक्छ भन्ने खालको समय रहेको छ। आफू काममा अगाडि बढ्दै गर्दाखेरि पति पत्नी बिचमा अलिकति सल्लाह गरेर अगाडि बढ्नुहोला, अवश्य पनि राम्रो हुन्छ र रायहरू अवश्य पनि मिल्छ र तपाईहरुका चिडचिडेपनाहरू केही कमी हुन्छ भन्ने खालको समय चाहिँ हो। प्रेममा पनि सफलता मिल्नेछ। विद्यार्थीवर्गले पनि विद्या क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। खेलकुद, कला, सङ्गीत, साहित्य यी सबै क्षेत्रहरू सकारात्मक देखिन्छ 9 बजीबाट उता। त्योभन्दा अगाडि चाहिँ थोरै सतर्क रहने, धारिला चिजवस्तु आदिको प्रयोग गर्दाखेरि पनि थोरै सतर्क रहने। आजका लागि शुभ अङ्क तपाईको 4 अङ्क रहनेछ। शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा उत्तर रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईको 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खि खु खे खो गा गी यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मकर राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा प्रातःकालको समयमा चन्द्रमा लाभ स्थानमा 11औं भावमा रहने, त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने देखिन्छ। आज प्रातःकालमै आफू कार्यक्षेत्रहरूमा खट्नको लागि जागरुक भइन्छ कि भन्ने खालको समय हो। शरीर स्फूर्तिलो महसुस तपाईले गर्नुहुनेछ। दिमागी तेज ओजहरू पनि बढेर आउनेछ भने भौतिक सम्पत्ति आदिको पनि आफूले उपयोग गर्न सकिन्छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने बिहानको 9 बजीबाट अगाडि नै तपाईले गरेको राम्रो हुन्छ। अनि कुनै पनि नयाँ क्षेत्रहरूमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि साथीभाइ, इष्टमित्र आदिले पनि आफूलाई साथ र सहयोग अवश्य पनि गर्नेछन्, हौसला प्रदान गर्नेछन् भन्ने खालको समय रहेको छ। आफ्ना नकारात्मक विचारहरूमा सुधार आउनेछ र काम बन्ने समय रहेको छ। सरकारी धन आदिको पनि आफूले उपयोग गर्न सकिन्छ। व्यावसायिक क्षेत्रमा अवश्य पनि व्यवसायी आदिले पनि आफूलाई सहयोग गर्न सक्दछन् भने ग्राहकहरूलाई पनि सन्तुष्ट बनाउन सकिन्छ। बोलीमा निखारता छाउनेछ, बोलीमा मिठासपन छाउनेछ, मिष्टान्न भोजन आदि आफूले ग्रहण गर्न सकिन्छ भन्ने खालको समय हो। पति पत्नी बीचका असमझदारीहरूलाई पनि तपाईँले हटाउन सक्नुहुनेछ। प्रेममा पनि सफलता मिल्नेछ। तर 9 बजीबाट उताको समय थोरै तपाईँका लागि नकारात्मक हुन सक्दछ। आफ्ना सोच विचारहरू फरक हुन सक्दछ अनि आफूले गर्दै गरिरहेका कामहरूमा साथीभाइ इष्टमित्रहरू पनि अलिकति चिनिन सक्ने हैन, आफ्ना भावना अरूले व्यवस्था गरिदिने, आफूले पनि अलिकति रिसलाई कन्ट्रोल गर्न नसक्दाखेरि घाटा आउन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा भने तपाईलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा तपाईँ बसेर काम गरिराख्नु भएको छ भने परिवारका इच्छापूर्तिका लागि केही धन चाहिँ खर्च गर्नु पर्ला अथवा सञ्चय गर्नु पर्ला, तर पनि पूर्ण घाटाको समय चाहिँ छैन। स्वदेशमा रहेर गृहस्थ धर्म निभाउनेहरूका लागि अलिकति बेलुकाको समयमा चिडचिडेपना बढ्न सक्ने सम्भावना, रिस रागले गर्दाखेरि घरमा विवादका स्थितिहरू रहन सक्ने सम्भावना ज्यादा रहन्छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्छ 9 बजीबाट उताको समयमा। प्रेममा पनि केही खटपटका स्थितिहरू नआउला भन्न सकिँदैन, त्यसैले सतर्क आफू रहनुपर्दछ। 9 बजीबाट उता चाहिँ अलिकति थोरै आफू सतर्क रहने, कार्यक्षेत्रमा अगाडि बढ्दा कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि ज्यादा मेहनत गर्नुपर्ने हुन्छ, तर पूर्ण असन्तुष्टि चाहिँ भने ती क्षेत्रमा चाहिँ तपाईलाई नहोला। शुभ अङ्क 3 अङ्क रहनेछ, शुभ रङ ध्वासे रङ रहनेछ भने शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
घुगे घो सासी सुसे सो the यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कुम्भ राशि पर्छ। आजको दिन विचार गर्दा प्रातःकालको समय तपाईको आफ्नो राशिबाट दशौं भावमा चन्द्रमा रहने, त्यस पछाडि लाभस्थानमा 11औं भावमा चन्द्रमा प्रवेश गर्ने देखिन्छ। आज आफू काममा अगाडि बढ्दै गर्दाखेरि साथीभाइ, इष्टमित्र आदिले हौसला प्रदान गर्नेछन्। मानसिक तनावहरू कमी भएको महसुस गर्नुहुनेछ। कार्यक्षेत्रमा आफूलाई अवश्य पनि आफ्ना सन्तान पक्ष अथवा घर परिवारका सदस्यहरूले पनि हौसला प्रदान गर्न सक्छन्। जानकारीको अभाव हुने छैन भने अरूलाई आफूले मद्दत गर्न सक्ने समय रहेको छ। परोपकारी क्षेत्रमा आफू अगाडि बढ्न सकिन्छ। धार्मिक कृत्यहरूमा अभिरुचि बढ्न सक्छ भन्ने खालको दिन हो। आर्थिक रूपमा पूर्ण कमजोर महसुस तपाईले गर्नुहुँदैन। धन सञ्चयको पनि केही वातावरणहरू बन्न सक्दछ। पढ्ने लेख्ने काममा विद्यार्थीवर्गले राम्रो तरिकाले लाभ लिन सक्ने समय हो। जागरुक बन्न सक्नुहुन्छ। क्रियाशील अवश्य पनि शैक्षिक क्षेत्रमा तपाईँ रहन सक्नुहुन्छ। प्रतिस्पर्धामा आज केही उपहार पुरस्कार आदि पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईले आज नयाँ क्षेत्रमा धन लगानी गर्दै हुनुहुन्छ भने निकै नै राम्रो समय हो। आज जीवन उपयोगी तपाईले कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि सन्तुष्टि प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। कर्म सिद्धिको समय आएको छ। आफूभन्दा अग्रज व्यक्तिहरूका कुनै पनि कामहरूमा आफू खट्नुपर्ने हुन सक्दछ अथवा अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा गर्नुपर्ने समय पनि रहेको छ। लाभस्थान बलियो मान्न सकिन्छ। व्यापारी वर्गहरूका लागि उत्कृष्ट समय रहेको छ। घर गृहस्थमा रमाउन चाहनेहरूले पनि निकै नै सफलता प्राप्त गर्न सक्ने समय देखिन्छ। हर्षोल्लासको वातावरण रहन सक्दछ। घर परिवारबाट टाढा हुनुहुन्छ भने घर परिवारसँग केही वार्तालाप हुन सक्ने समय अथवा नजिकिन सक्ने समय ज्यादा रहन्छ भने सन्तानको प्रगतिले पनि आफूलाई हर्षित बनाउन सक्छ भन्ने खालको समय हो। प्रेममा अवश्य पनि सफलता मिल्नेछ। कुनै पनि कला क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो वर्चस्व रहन्छ र खेलकुद आदिका क्षेत्रहरूमा पनि आफू क्रियाशील भएर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। मान सम्मान प्राप्त गर्न सक्ने ग्रहयोग पनि रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि मिथुन, इष्ट देवता भगवती दुर्गा। कुनै पनि शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि,
दि दु थ झ य दे दो चा ची यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मीन राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। प्रातःकाल बिहानको 9 बजीभन्दा अगाडिको समयमा चन्द्रमा नवम भावमा, त्यस पछाडि दशम भावमा प्रवेश गर्ने देखिन्छ। कर्म सिद्धिको समय चाहिँ हो, तर बिहानको 9 बजीबाट अगाडि तपाईँ कुनै पनि कहिले नगएको नयाँ ठाउँको यात्रामा निस्कँदै हुनुहुन्छ भने सजग रहनुपर्छ। आफूसँग भएका कुनै पनि बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावना अथवा गुमाउनु पर्ने स्थितिहरू नआउला भन्न सकिँदैन। यात्रा पनि कठिन हुन सक्दछ।
राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आफ्नो पूर्ण वर्चस्व नरहन सक्दछ। बिहानकै समयमा अलिकति तनाव तपाईमा चाहिँ सिर्जना हुन्छ कि भन्ने खालको स्थिति पनि रहन्छ। त्यसैले बोल्दाखेरि बोलीमा संयमता अपनाउनु राम्रो हुन्छ। कहीँ आफ्ना साथीभाइ, इष्टमित्र आदिलाई भेट्न जाँदै हुनुहुन्छ भने पनि ती समयमा आफू पुग्न नसक्ने सम्भावना अथवा कोही भेट्न आउने व्यक्ति पनि आफूलाई समयमा नआउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र मानसिक तनाव ज्यादा बढ्न सक्ने सम्भावना, रिस, राग र आवेग आदिलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईले 9 बजीबाट उताको समय केही सुधार भएको महसुस गर्नुहुनेछ। मानसिक तनावहरू कमी भएको महसुस हुनेछ भने दिमागी तेज ओज पनि बढ्नेछ। सोच्न सक्ने क्षमतामा वृद्धि हुनेछ। अरूलाई पूर्ण नकारात्मक दृष्टिले आफूले हेर्दैन भने अरूले पनि आफूलाई सकारात्मक दृष्टिले हेर्छन् भन्ने खालको समय छ। आफ्नो निर्णयको कदर हुन्छ, बोलीको कदर हुन्छ र वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट आफू रहन सकिन्छ। स्वदेशमा पनि बन्द व्यापार आदिका क्षेत्रहरूलाई अगाडि बढाउन सकिन्छ, नयाँ लगानी गर्न सकिन्छ, क्रियाशील भएर काममा अगाडि बढ्न सकिन्छ। साथीभाइ, इष्टमित्र, दाजुभाइ, बन्धु बान्धव आदिले पनि आफूलाई सहयोग गर्छन्। गृहस्थ धर्ममा रहनेहरूले पनि सन्तुष्ट प्राप्त गर्न सक्ने समय रहेको छ। कर्ममा खट्न सक्ने समय, कर्म गर्न सक्ने समय, कर्ममा खट्न सक्ने समय हो भने घर गृहस्थमा सानातिना कुनै पनि कामहरू अड्किरहेका थिए भने तिनीहरूलाई समापन गर्न सक्नुहुनेछ। घरको सफा सुग्घर गर्न तपाईँ तल्लीन रहनुहुन्छ। गृहिणीहरूका लागि यो समय रहन्छ भने अवश्य पनि आफ्ना घर परिवारका सदस्यहरूलाई सन्तुष्ट बनाउन सकिन्छ, आर्थिक रूपमा मजबुत बन्न सकिन्छ र कसैलाई ऋण धन आदि दिएको छ भने त्यसलाई उठाउन सकिन्छ भन्ने खालको समय तपाईँको 9 बजीबाट उताको रहेको छ। कला, सङ्गीत, साहित्य, प्रेम, राजनीतिक, सामाजिक यी सबै क्षेत्रहरू सुधार भएर आउनेछ। खेलकुदका क्षेत्रहरू पनि सुधार हुनेछन्। शुभ अङ्क 5 अङ्क, शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुल देवाय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँको 55% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।